यो सुनौल
ए, सुनौल बजार। नमस्कार, फेरि पनि अर्को भिडियोमा तपाईँलाई स्वागत छ। र यति बेला म बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा यति बेला सुनौलमा छु र तपाईँले यहाँ सुनौलको दृश्य पनि आज तपाईँलाई देखाउनेछु। र यो भनेको यहाँनिर अलिकति पिच भइसकेको छ, करिब करिब 500 मिटर जति पिच बनिसकेको अवस्था हो र यो फिनिसिङ चाहिँ अझै गर्न बाँकी देखिन्छ, किनकि वान लेभल मात्रै पिच गरेको अवस्था हो। र आज भने तपाईँलाई यहाँनिरको आसपासको दृश्य पनि देखाउनेछु, जुन बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत पछिल्लो अवस्थामा पिचहरू धमाधम बन्ने क्रम रहेको छ, बढेको छ र सेक्सन नम्बर 2 अन्तर्गत पनि धेरै ठाउँमा पिचहरू खण्ड खण्ड भए पनि निर्माणहरू भइरहेको हामी देख्न सक्छौँ। हेरौँ आजको भिडियो। यति बेला म सुनौलमा छु र यो सुनौलमा पनि यसरी पिच बेस बन्दैछ र अगाडिपट्टि भने मैले तपाईँलाई देखाएँ जुन पिच बनिसकेको छ, केही मिटर लगभग लगभग 2-3 किलोमिटर पिच चाहिँ नमुना जस्तै जस्तै बनाएको अवस्था देख्न सक्छौँ। र यतापट्टि भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुल पनि निर्माण हुँदैछ। र खास गरी पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा निर्माणका केही कामले गति लिएको देख्न सक्छौँ, निर्माणको कामले गति लिएको देख्न सकिन्छ। र जसरी विभिन्न ठाउँमा चाहिँ पिचहरू टुक्रा टुक्रा भए पनि निर्माणको काम चाहिँ अगाडि बढिरहेको छ। र योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई देखाएँ करिब करिब 2 किलोमिटर पनि पिच बनेको अवस्था छ, जुन सेक्सन नम्बर 2 अन्तर्गत अर्थात् बर्दघाटबाट पश्चिम साइड बुटवल साइडमा। र आज भने तपाईँलाई यहाँका दृश्यहरू देखाउने प्रयास गरिरहेको छु, जुन यो सुनवल हो र सुनवलको आसपासमा निर्माणहरू यसरी भइरहेको छ, जुन यहाँबाट बुटवल हामी जान सक्छौँ, यसरी तपाईँले देख्न सक्नुहुन्छ। र यो साइडमा जुन म छु यहाँनिर यो लाइनमा चाहिँ वान वे अथवा वान लाइनमा अर्को लाइनमा भने पिचको पेसहरू बन्दैछ भने यतापट्टि तपाईँले गाडीहरू पनि यसरी निर्बाध रूपमा चलेको देख्न सक्नुहुन्छ। र यसरी यो ठाउँमा चाहिँ अब पछि यो बनिसकेपछि बल्ल यो ठाउँमा चाहिँ निर्माण हुनेछ, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। र त्यसै गरी तपाईँले यो देख्न सक्नुहुन्छ। तर अहिलेको अवस्था अथवा यो बाटोमा यात्रा गर्दै गर्दा धुलो भने निकै उडिरहेको छ। अब यो धुलोको सास्ती छ, धुलोबाट बचेर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। यदि तपाईँ बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने निकै सास्ती हुनेछ, धुल्याम्म बन्द हुनेछ। त्यस कारणले हामी यात्रा गर्दै गर्दा यो बाटोमा सजग भएर यात्रा गर्नुपर्ने देखिन्छ।